सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितिय पत्र अन्तर्गत एकाइ 4को 4.5मा रहेको विकास योजना र चालू आवधिक योजनाको पार्ट 7मा छैटौं पञ्चवर्षीय योजनाको बारेमा छलफल गर्न गइरहेको छु। र छैटौं पञ्चवर्षीय योजना 2037 सालदेखि 2042 सालसम्म रहेको थियो, अर्थात् आर्थिक वर्ष 2037-38 देखि आर्थिक वर्ष 2041-42 सम्म रहेको योजना हो। यसमा केही अरू छलफल गर्नको लागि म दोस्रो स्लाइडमा प्रवेश गर्न चाहन्छु। केही हाइलाइट्सहरू छन्। यो योजनामा चाहिँ विकेन्द्रीकरणको अवधारणा आएको थियो, किनकि योजना चाहिँ 2037 देखि 2042 सम्म रहेको योजना हो। त्यही भएर चाहिँ विकेन्द्रीकरण ऐन 2039 ल्याइएको थियो। यो योजनाको दौरानमा विकेन्द्रीकरणको अवधारणा आएको थियो। त्यसै गरी निजीकरणको अवधारणा पनि यो अवधारणा आएको थियो। निजीकरण आएको भन्दा पनि अवधारणा चाहिँ यही योजनामा आइसकेको थियो। निजीकरणको अवधारणामा 2006औं योजनामा चाहिँ निजीकरणको अवधारणा आएको हो। त्यसै गरी उद्योगमा वैदेशिक लगानी स्वीकार गर्न यो योजनाबाट थाल्ने गरियो। उद्योगमा वैदेशिक लगानी स्वीकार गर्न थाल्ने गरियो। त्यसै गरी दिगो विकासका लागि वातावरण तथा भू संरक्षण नीति, दिगो विकासका लागि वातावरण तथा भू संरक्षण नीति यो योजनाबाट आएको हो। वातावरण नीति दिगो विकासका लागि चाहिन्छ भन्ने कन्सेप्ट यो योजनाबाट आएको हो। त्यसै गरी वातावरण संरक्षण तथा भू संरक्षण नीति, इको टुरिज्मको अवधारणा, तपाईँको पर्यापर्यटनको अवधारणा भयो, विकासमा महिलाको सहभागिता सुनिश्चित गरिएको योजनाबाट धेरै कुराहरू यस्ता चाहिँ दिगो विकास सम्बन्धी कुराहरू, नयाँ उदारीकरणका कुराहरू योजनाबाट आएका छन् तपाईँको यो छैटौँ पञ्चवर्षीय योजनामा। त्यसै गरी हेर्ने भने चाहिँ सार्वजनिक संस्थानको निजीकरण गर्ने कुरा चाहिँ छैटौँ योजनाबाट सुरु भयो। 2037 सालबाट 42को बिचको योजनामा चाहिँ सुरु भयो। जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने लक्ष्य राखियो। यो योजनामा चाहिँ लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल गरेको थियो। योजनाले चाहिँ 4.31% आर्थिक वृद्धिको लक्ष्य राखिएको 4.4% हासिल गरेको थियो। यो योजनाको उद्देश्यहरूमा चाहिँ उत्पादनमा बढी दरमा वृद्धि गरी आर्थिक विकासलाई गतिशीलता प्रदान गर्नु, त्यसै गरी उत्पादनशील रोजगारीका अवसर सिर्जना गर्नु, त्यसै गरी जनताको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने कार्यमा ध्यान दिनु रहेका थिए। र प्राथमिकताका क्षेत्रहरूमा चाहिँ यस योजनाले कृषि, सिँचाइ, वन, उद्योग, खानी तथा विद्युत, यातायात र सञ्चारसँगै सामाजिक सेवामा प्राथमिकता दिएको थियो। लगानी हेर्ने हो भने चाहिँ यस योजनामा कुल लगानी लक्ष्य 3394 करोड रहेकोमा 2431 करोड मात्र खर्च भएको थियो। यो हामीले यही स्लाइडमा दोहोरिएको रहेछ, यही कुरा हो। लगानी चाहिँ 3394 करोड रहेकोमा 2431 करोड मात्र खर्च भएको थियो। आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।